अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनु हुनेछ। आमेन। हबक्कुक 3:19 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 1 अध्यायको 35 देखि 42 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ आओ अनि हेर। लेखिएको छ धर्मशास्त्रमा येशूका प्रथम चेलाहरू। अनि फेरि अर्को दिन यूहन्ना उनका चेलाहरूमध्ये दुईजनासँग उभिरहेका थिए। उनले येशूलाई गइरहनु भएको देखेर भने, हेर परमेश्वरका थुमा। उनले भनेका यो कुरा सुनेर ती दुई चेलाहरू येशूको पछि लागे। येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई पछि पछि आइरहेका देखेर तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, रब्बी, जसको अर्थ हो गुरुज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र तिमीहरूले देख्नेछौ। तिनीहरू गए र उहाँ बस्नुभएको स्थान देखे। तिनीहरू त्यो दिन उहाँसँग बास बसे, किनभने प्राय 4 बजिसकेको थियो। यूहन्नाले भनेका कुरा सुन्ने र येशूलाई पछ्याउने ती दुईजना मध्ये एकजना सिमोन पत्रुसका भाइ अन्ड्रियास थिए। तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ हो ख्रिस्ट, भेटाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योआनेसको छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ हो चट्टान भनिनेछौ। आमेन। यहाँ उल्लेख गरिएको अर्को दिन चाहिँ यरूशलेमबाट आएका फरिसीहरूको तेस्रो दिनको भ्रमण हो र यसमा यूहन्ना अन्य दुईजना चेलाहरूसँग थिए। एउटा चेला अन्द्रियास थिए। अर्को चेलाको नाउँ यहाँ उल्लेख गरिएको छैन, तर बाइबलका प्राय सबै विद्वानहरूले यो चेला यूहन्ना थिए भनेर ठान्दछन्, जो यस पुस्तकका लेखक पनि हुन्। र यी दुई चेलाहरूले बप्तिस्मा दिने यूहन्नालाई छोडे अनि येशूलाई पछ्याउन लागे। र यूहन्नाले यहाँ आफ्नो दुई चेलाहरू गुमाएको जस्तो देखिन्छ, तर उनीहरूले येशूलाई पछ्याएको देखेर यूहन्ना खुसी थिए, किनभने उनीहरूले यही गरेको यूहन्ना चाहन्थे। उनले सबैलाई येशू देखाउँथे, जसको निम्ति उनले बाटो तयार पारेका थिए। येशू यी दुई चेलाहरूलाई यसो भन्दै बोलाउनु भयो, आओ अनि हेर, रब्बी तपाईँ कहाँ बस्नुहुन्छ भन्ने प्रश्नको उत्तर दिँदै येशूले यी दुई चेलाहरूलाई यसो भन्दै बोलाउनु भयो, आओ अनि हेर। उनीहरू आए अनि उहाँ कहाँ बस्नु हुँदो रहेछ भन्ने कुरा देखे अनि त्यस दिनभरि नै उनीहरू उहाँसँग नै बसे। येशूलाई भेटेपछि अन्द्रियास हामीले मसीहलाई भेट्यौँ भनेर एउटा अचम्मको खबर लिएर उनको दाजु सिमोन कहाँ पनि उनी गए। यहाँ यी चेलाहरूले येशूको निम्ति विभिन्न नाउँ प्रयोग गरेका हामी देख्छौँ, परमेश्वरको थुमा, रब्बी अनि मसीह। र उनीहरूले येशूको आओ अनि हेर भन्ने बोलावटलाई सुने। उनीहरूको उहाँबारेको ज्ञान बढेर गयो। येशूले प्रत्येक दिन हामीलाई आओ अनि हेर भनी बोलाउनुहुन्छ। हामी जति धेरै समय ख्रीष्टसँग बिताउँछौँ त्यति नै धेरै हामी उहाँलाई चिन्छौँ। येशूलाई प्रार्थना अनि उहाँको वचनमा जानु अनि हेर्नुको निम्ति हामीलाई समय पर्याप्त निकाल्नु आवश्यक रहेको छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, म तपाईँलाई अझ धेरै बुझ्न चाहन्छु। मलाई तपाईँसँग समय बिताउन सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईहरु हामीसँग रहनु भएको छ। परमेश्वरले तपाईहरुको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। आज कार्यक्रम सुन्दै गर्नुभएको, परमेश्वरलाई विश्वास नगर्नुभएको जतिजना हुनुहुन्छ तपाईहरुलाई परमेश्वरले भन्नुहुँदैछ, आओ अनि हेर। जब तपाईले परमेश्वरलाई हेर्नुहुन्छ, जब तपाईले परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्नुहुन्छ अनि तब तपाईले थाहा गर्नुहुनेछ कि उहाँ कस्तो परमेश्वर हुनुहुन्छ, उहाँ कस्तो प्रेमिलो अनि कस्तो भलाइ गर्नुहुने परमेश्वर हुनुहुन्छ तपाईले जान्नुहुनेछ। यदि परमेश्वरको बारेमा अझै बढी तपाईहरू जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
ताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर सहुला। म तिम्रो आँसु पुछ्ने छु, नबोलिएका शब्दहरू सुन्ने छु। करार तिम्रो र मेरो समर्पण